कलाकारलाई मैले भनिहालेँ नि, राष्ट्रले दमन गरेका छन्, देशले दमन गरेका हुन्। हाम्रै देशका कलाकारलाई मान्यता छैन। अब हुन त अब यहाँ छाडा छाडा गीत बनाउने कलाकारहरू फेरि यहाँ अरबौँ अरबौँ पैसा कमाउने, गाडी महँगा उनीहरूकै छन्, दरबार महँगा उनीहरूकै छन्, छाडा गीत बनाउने। तर राम्रो गीत बनाउनेको स्वर सम्राटहरू जो चाहिँ स्वरको धनीहरू, रियल कलाकार, वास्तविक कलाकार, जिन्दगी नै कलाकारमा सकाएको मान्छेको पीडादायी चाहिँ यही हो क्या, यो बन्छ।
रियल कलाकार जो हुनुहुन्छ।
तर फेक कलाकारहरूको जिन्दगी आइस, ए सोचेको भन्दा उनीहरूको छुट्टै छ, ए हो हल्लादेखिबाट एआईको जमानाबाट उनीहरू भाइरल हुन्छन्, बुस्टिङ गरेर पुरानो कलाकारलाई दबाउने, नयाँ कलाकारको अनुहार सामाजिक सञ्जालमा हेर्दिन भन्दा पनि 100 चोटि देखाउने, पुरानो कलाकारलाई चाहिँ जहिले पनि दबाउने।
अब यो केसलाई उठाउनु भएको थियो प्रकाश सुवेदीज्यूले चाहिँ, आज तपाईँको उहाँसँग पनि विशेष भेटवार्ता भएको छ, के भन्नुभयो उहाँले तपाईँलाई?
उहाँले अब मेरो पनि एक दुईवटा कलाकारहरूको विषयमा कुरा उठाउने भन्नुभएको छ। मेरो सामाजिक सञ्जालमा मैले एक दुईजना अब बेलामा यो कुरा राख्नु, केही कलाकारहरूलाई सहयोग गरेको थिएँ मेरो सङ्घको तर्फबाट भन्दा नि मेरो व्यक्तिगत तर्फबाट लिनदेनको विषय छ। उहाँहरूले अहिले मलाई लिनदेन नदिएको कारणले गर्दाखेरि प्रकाश सुवेदीज्यूले चाहिँ प्रकाशबाट चाहिँ दिने दन्का भन्नुभएको छ। केही कलाकारहरूलाई
ए भनेको अब तपाईँले चाहिँ उहाँको कार्यक्रमबाट चाहिँ केही व्यक्तिहरूको चाहिँ भण्डाफोर गर्दै हुनुहुन्छ,
तिन चारजना कलाकारको भण्डाफोर गर्दैछु बेलामा।
कहिले होला त्यो भिडियो, कहिले हेर्न पाइएला त दर्शकले?
त्यो अब चाँडै आउँदैछ चर्चित चर्चित कलाकारहरूको। मलाई चाहिँ यहाँ झुक्काएर उहाँहरूले मेरो व्यक्तिगत आज मलाई अप्ठ्यारो पर्दा मेरो हातको सुन बेचेको छु, हातमा लाउने औँठी बेचेर सहयोग गर्न परेको छ। उनीहरूले दिएको भए यदि सहयोग गर्नु पर्दैन होइन। यो केही दिनपछि आउँदैछ।
अरू के के कुरा भयो तपाईँहरू बिच?
अरू केही कुरा होइन, उहाँले भेटौँला एक दिन सँगै बसेर भन्नुभएको छ, बास त्यति भयो।
पवन मैनालीलाई सहयोग गरेको उहाँले देख्नुभयो त्यहाँ,
सँगै हुनुहुन्थ्यो, म र उहाँ सँगै उभिएर बसेको र उहाँको हातमा दिन खोजिरहेको थिएँ, उहाँले पवन मैनालीज्यूलाई देखाउनु भयो, उतापट्टि दिएँ।
अनि त्यतिखेर उहाँले केही कुराहरू राख्नुभयो तपाईँको विषयमा कि के?
मलाई धन्यवाद भन्नुभयो, अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्नुभयो।
धन्यवाद। ओके,
धेरै बेरको कुरा भएन, अब मिडियाहरू धेरै थियो, मलाई पनि हतार थियो, लगभग 4-5वटा बात कुरा भयो, हामी हिँडिहाल्यौँ।
अब कहिले भेट हुने केही जानकारी त आएको छैन होला।
अब भेट त सधैँभरि दाइ त्यहीँ हुनुहुँदो रहेछ, मैले त आजै देखेँ उहाँको अफिस, मेरो पनि यहीँ लगभग 10-15 मिनटको, चाह्यो भने अहिले भर्खर नै भेट हुनसक्छ।
आलोकनगरमा छ उहाँको अफिस।
मैले देखेँ एकदम सामाजिक सञ्जालहरूमा मात्र बोलेको देख्थेँ, कलाकारको विषयलाई उठाएर बसेको। आज साँच्चीकै वास्तविक कलाकार, दुःख परेका कलाकारलाई सहायता दिने चाहिँ प्रकाश सुवेदीज्यू पनि देखियो यहाँ।
यो भिडियो पवन मैनालीज्यूले यदि हेरिराख्नु भएको छ अथवा भनौँ उहाँको परिवारजनले हेरिराख्नु भएको छ भने के छ तपाईँको केही छ उहाँलाई भन्नुपर्ने त्यस्ता कुराहरू?
यदि तपाईँलाई त्यस्तै आपद पऱ्यो भने मैले 30,000 त सहयोग गरेँ, तपाईँलाई आपद विपदै परेको खण्डमा 2 महिनाको कोठा भाडा तपाईँ होइन, यदि उहाँलाई खर्च चलाउनको लागि यदि गाह्रै पऱ्यो भने लगभग 20-30 हजार होइन 30-40 हजार फेरि पनि म सहयोग गर्न तयार छु।
उहाँको आफ्नै घर छ, खर्च चलाउनु चाहिँ हो
यदि तपाईँले मलाई सम्झिनु भएको खण्डमा यो भिडियोको मार्फतबाट अझै म भन्न चाहन्छु, तपाईँलाई गाह्रो पऱ्यो भने मलाई सम्झिनुहोस्, नेपाल तान्त्रिक झाँक्री सङ्घलाई 40,000 रुपियाँ म फेरि पनि तपाईँलाई दिन्छु।
भनेको फेरि पनि यदि उहाँहरूलाई अप्ठ्यारो गाह्रो साह्रो परेको खण्डमा 40,000 रुपियाँ तपाईँले फेरि
40 30 लगभग 70,000 हुनेछ मेरो तर्फबाट।
सहयोग गर्न तयार हुनुहुन्छ।
हजुर हजुर।
हुन्छ गुरु, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। कलाकारहरूको लागि, हकहितको लागि तपाईँले पनि विशेष होइन सहयोग गर्दै आइराख्नु भएको हामीले धेरै देखेका छौँ र आज पनि देख्यौँ होइन। के भन्नु छ अब आम दर्शकलाई यो विषयमा तपाईँको तर्फबाट?
आम दर्शकलाई तपाईँहरू पनि आफ्नो ठाउँबाट उहाँलाई सानोतिनो सहयोग गरिदिनु होला। सहयोग नै सबैभन्दा मानवता हो, मानव बचाउनै यो धर्म हो। यो धर्मभन्दा ठुलो, मानवलाई बचाउनुभन्दा ठुलो अरू केही पनि छैन। जीवित प्राणी हामी बुद्धि चेतनशील व्यक्तित्वमा पर्छौँ, हामी मान्छे हौँ, मान्छे भएर मान्छेको तरिकामा बसौँ, सभ्य समाज बनाउँ, राम्रो समाज बनाउँ, हाम्रो समाज बनाउँ। कहिले पनि अर्काको कुरा सुनेको भरमा समाज भड्काउने काम नगरौँ। समाज जहिले पनि चाहिन्छ। हामी त पढाइ लेखाइ गर्न सकेनौँ, अब आउने पुस्ता भाइ बहिनीहरूलाई ठुलो मान्छे बनाउँ बास।
दर्शकवृन्द नमस्कार। तपाईँहरूले अहिले सामाजिक सञ्जालमा एउटा भिडियो हेर्नु भएको होला। पुरानो कलाकार, विशिष्ट कलाकार पवन मैनालीको अवस्था, स्वास्थ्य अवस्था एकदम बिग्रिएको भिडियोहरू आइरहेको छ र यो विषयलाई प्रकाश सुवेदीज्यूले चाहिँ उठान गर्नुभएको थियो र त्यो भिडियो देखे पश्चात प्रकाश भुजेल गुरु पनि आज मात्रै उहाँलाई सहयोग गर्नको लागि जानुभएको थियो र आफै पनि भावुक भएर आउनुभयो। आज हामीले यही विषयमा केही कुराहरू प्रकाश भुजेल गुरुसँग गर्न गइरहेका छौँ। गुरु नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
आरामै छु।
आजको अवस्था जुन तपाईँलाई हामीले त्यहाँ देख्यौँ एकदम भावुक हुनुभयो, अलिकति आँखाभरि आँसु पनि देख्यौँ। गुरु के हो यो, कसरी हेर्नु भएको छ यो केसलाई?
कलाकार भनेको राष्ट्रको गहना, देशको गहना हो। तर कलाकारप्रति राज्यले गरेको दमन र राज्यले गरेको दबाएर राखेका ती कलाकारको पीडा व्यथाहरूलाई कहिले पनि राज्यले अगाडि ल्याएन र कलाकार जहिले पनि कलाकारकै रूपमा सीमित भएर मर्न पर्यो, सकिन पर्यो। तर अलि हुने खाने ठुला मान्छे मर्दाखेरि 21 तोपको सलामी हान्यो भने कलाकार भनेको चाहिँ एउटा भनौँ न एउटा गल्लीको किरा जस्तो ठानेर आज पवन मैनालीज्यूलाई जुन परेको छ त्यो राज्यको दायित्व हो, राज्यले हेर्न पर्ने हो यस कुरामा। आजीवन कलाकारिता गरेर जीवन त्यसमै सकाएको मान्छेहरूलाई, कलाकारितामै सकाएको मान्छेलाई राज्यले सुसम्मान गर्नुपर्छ। मर्दा होस् या उसको उन्नति प्रगतिप्रति राज्यले सुसम्मान गर्नुपर्छ, अवार्ड बाँड्नुपर्छ राज्यले, राष्ट्रपति रूपमा, प्रधानमन्त्री रूपमा को सरासरी राखेर कलाकारको सम्मान हुनुपर्छ। तर कलाकार आज एउटा केही रोग लागेर आपद विपद परिहाल्यो भने कलाकारले नै एउटा कार्यक्रम गराएर पैसा उठाएर दिन पर्दाको त्यो दर्दनाक दुःख आज प्रकाश सुवेदीजीले आज जो पवन मैनालीज्यूलाई आज पैसा मागेर बिचरा सामाजिक सञ्जालमा सहयोगको हात फैलाएर एउटा व्हिलचेयर किन्नको लागि हैन अरूलाई भन्न पर्दाखेरिको अवस्था, कलाकारी क्षेत्रमा लागेको कलाकार हुँ भनेर छाती ठोकेर बस्ने कलाकारहरूलाई यो आवाज पक्कै पनि राज्य सदन र अहिलेका प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्री मार्फतसम्म यो कुरा गरेर संविधानको मस्यौदाभित्र किन राखिएन? कलाकारको भावना मर्का किन बुझेन? हिजो मानौ कि रेशम थापा दाई जो कोही वरिष्ठ कलाकार, उहाँको पनि ब्रेन ड्यामेज भएर चाहिँ बिचरा जो प्रेसरले हानेर उहाँ ढल्नुभयो। त्यहाँ प्रकाश कटुवाल जो कोही रामेछापको गीत गाउने व्यक्तित्व, एउटा रामेछाप जिल्लामा जन्मेर आज हरेक काठमाडौँको ठाउँ ठाउँहरूमा उहाँको दोहोरी साँझ यताउति छ अहिले बिचरा सङ्घर्ष गरेर उहाँले कलाकार बोलाउनु भयो, सबैलाई सहयोगको हात फैलाउनु भयो। केएमसी हस्पिटलमा राखियो, दाईको उपचार गरियो, 50,000 रुपियाँ मैले सहयोग गरेँ गएर कलाकारलाई। आजसम्म मैले धेरै कलाकारहरूलाई होइन, धेरै कलाकारहरूलाई, मृतक कलाकारहरूलाई सहयोग गरेको भिडियो जीवितै छ भने आज त्यस्तै पवन मैनालीज्यूलाई जुन समाचार मैले हिजो सुने, आज गएर मेरो नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट होइन, म व्यक्तिगत प्रकाश भुजेलको तर्फबाट मेरो खल्तीमा आज छोरीको फिस तिरेर राखेको पैसा लगेर मैले आज पवन मैनालीज्यूलाई लगेर दिएको छु।
भिडियोहरू हामीले पनि खिचेका छौँ कतिपय।
मेरो सङ्घको तर्फबाट पनि होइन, छोरीको 70,000को बिल आएको छ, तर त्यो पैसा रोकेर आज प्रेस मिट थियो, आज विरोध सभा, त्यो कार्यक्रमको पनि चिन्ता नगरिकन म पहिला पवन मैनालीज्यूलाई गएर 30,000 सहयोग गरेर आउँदाखेरि यो राज्यले अबको उपरान्त कलाकारको लागि पैसा छुट्टाएको यदि छ भने, यदि सङ्घमा पैसा आएको छ भने त्यो सङ्घको पैसा कलाकारलाई खर्च हुन पर्यो।
अब तपाईँले आज त्यहाँ जे दृश्यहरू देख्नुभयो तपाईँको आँखाले होइन, त्यो देख्दा उहाँ व्हिलचेयरमा बसेर उहाँको मिसेसले यसो ठेलिरहेको दृश्यहरू पनि देख्नुभयो होला। त्यो दृश्यलाई निहाल्दाखेरि कसरी निहाल्नु भएको छ यसले?
सुख पर्दा सबैजना हाई हाई छन्, दुःख पर्दा बाई बाई छन् भनेको जस्तै जिन्दगीमा बुढा न बुढी नै हो लास्टमा। आमा बाउ मरे पनि रुनी आमा बाउ हुन्छ, बाँकी साथीभाइहरू त चर्तीकला हेर्न, रमाइलोमा होस्टे हैसे गर्न मात्र, केही छिनको यसो रमाइलो होइन खुवाउन जेलसम्म मात्र त हुन् नि साथीभाइहरू भने, रुनी त आफन्तै हुन्। ती जिन्दगीमा ठुलो भार परेको आपद र विपद भनेको उहाँहरू दुईजनालाई परेको, अरूलाई त बास रमाइलो लाग्छ जसलाई परेको छैन। अहिले जो बच्चालाई परेको छ उसको एउटा भनौँ न एउटा घरको खम्बा, एउटा मूलथाम ढलेको छ, त्यो मूलथाम फेरि अहिले बिचरा उहाँको श्रीमती प्रति दम्पतिप्रति आएको छ होइन। उहाँको
तपाईँले उहाँको मिसेसको नाम लिँदै गर्दा हामीले चाहिँ के महसुस गरेका छौँ भने उहाँ महान नारी, जस्तो अहिले कतिपयको चाहिँ श्रीमान अलिकति अपाहिज हुने बित्तिकै श्रीमतीले छोडेर अर्कोसँग विवाह गर्ने त्यस्तो हामीले पनि देखेका छौँ। तर यो केसमा हेर्दा ती महान नारीले तपाईँ कसरी सम्झिनुहुन्छ जसले चाहिँ यस्तो अवस्थामा पनि विवाह गरेर होइन आफ्नो जीवन नै उहाँप्रति समर्पित भनौँ न समर्पित गर्नुभयो। अब एक प्रकारले हेर्दाखेरि हाम्रो मन पनि छोयो र भन्नुभयो उहाँले जुन कार्यक्रममा भन्नुभएको छ, मैले उहाँको सबै कुरा बुझ्छु, उहाँले शब्द बोल्नुभन्दा अगाडि नै म बुझिसक्छु भन्नुभयो। कति प्रेम होला त्यो जोडीको।
अब जो त उहाँहरूको आफ्नो घर परिवारको कुरा परिवारलाई नै थाहा हुन्छ, हामीलाई त्यति थाहा हुँदैन।
होइन, बाहिर आएको कुरा हो नि त। प्रकाश सुवेदी सोमा उहाँले त्यसरी नै बोल्नु भएको छ।
अब एकदमै त्यो मनको पीडाना व्यथाहरूलाई व्यक्त गर्न पाइन्छ, व्यक्त गर्न समाजले या सुनोस् या बुझोस् या बुझ्दैन, त्यो आफ्नो ठाउँमा छ। एक पाङ एक रथको दुई पाङ्रा भनेको जस्तै जिन्दगीमा बुढाबुढीको नाता भने नै त्यही हो, त्योभन्दा ठुलो अरू केही पनि छैन। उहाँ महान नारीलाई खोइ कसरी सम्बोधन गरौँ? तपाईँ जो हुनुहुन्छ, जसको छोरी हुनुहुन्छ, तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँको काँधको जिम्मेवारी सधैँभरि दुःखको नरहिरहोस्, सुख आओस्, उहाँको शीघ्र स्वास्थ्यको कामना, घरको परिवारहरूमा भगवान्ले आशीर्वाद प्रदान गरून्। कसैलाई पनि अब यस्तो चट्टारो झट्टारो कहिले नपरोस्। हामी हो या जसुकैलाई पनि यस्तो कुराहरू पर्न हुँदैन भन्ने म प्रकाश भुजेल एउटा नेपाल तान्त्रिक झाँक्री सङ्घको गुरु भइसकेपछि यतिको कुराहरू भन्न नि पर्छ। र आइलाग्नेलाई जाइलाग्ने भन्दा नि यो समाज अहिले अलिकति बिग्रिएको छ, बिग्रिएका समाजलाई सपार्नु छ। समाज सबैभन्दा ठुलो हो, समाज नै यो देशको शक्ति हो, समाज नै यो देशको होइन एउटा रूपान्तर हुन्। यो रूपान्तरलाई हामीले जहिले पनि सोच्नुपर्छ कि अरूलाई दुःख पऱ्यो भनेर ठिक्क पऱ्यो होइन, त्यो दुःख तिमीलाई नै पर्न सक्छ। त्यसमा चाहिँ कसैले गद्दार, कसैले नराम्रो गर्छ, कसैले नराम्रो बोल्छ भने त्यो खबरदारी, त्यसमा चाहिँ सचेतना दिन, जनचेतना दिन नेपाल तान्त्रिक झाँक्री सङ्घ म प्रकाश भुजेल महानर्थ उपाधि पाएको डक्टर भनौँ या जे भनौँ होइन, मेरो महानर्थ उपाधि पनि मैले किन पाएँ होला, के को लागि पाएँ होला होइन, एउटा राष्ट्रको सम्मान हुनुपर्छ, एउटा सम्मानलाई जहिले पनि कदर गर्नुपर्छ। कलाकार होस् या पत्रकारी क्षेत्रको होस्, चाहे एउटा स्कुलको पिउन किन नहोस्, एउटा चाहे लोकदोरी गाउने कलाकार, सानो कलाकारदेखि ठुलोलाई सबै चिजको लागि सम्मान हुनुपर्छ भन्ने भन्दछु।
तपाईँले निखिल उप्रेती नाम त सुन्नु भएको होला,
एकदम एकदम राम्रो मान्छे हुनु उहाँ।
को हुनुहुन्छ उहाँ?
मैले उहाँको फिल्म हामी तीन भाइ हो कि के भन्ने हेरेको थिएँ मैले, एकदमै राम्रो लाग्छ मलाई। उपकार पनि होला सायद, धड्कन कि कुन कुन फिल्म थियो।
उहाँको पहिलो फिल्म हेर्नु भएको छ पिन्जडा?
पिन्जडा फिल्म, मैले पिन्जडा फिल्म हेरेको छु उहाँको मैले।
पिन्जडामा त्यो सशक्त अभिनय गर्नुभएको थियो पवन मैनालीले, जुन कपाल लामो भएको होइन, उहाँले फेरि त्यही डाइलेक्टलाई चाहिँ प्रकाश सुवेदी सोमा चाहिँ रि गर्नु भएको छ, डाइलेक्ट बोल्नु भएको छ।
हजुर हजुर हजुर।
त्यो बेलाको डाइलेक्ट र हिजोको डाइलेक्टमा आकाश जमिन फरक थियो, त्यतिखेरको अवस्था र अहिले।
पहिला स्वस्थ थियो, अहिले अस्वस्थ भएको कारणले गर्दा बोलीमा लडबडिएको छ। हामीले त्यो बुझ्नुपर्छ। सधैँभरि एउटै जोस जाँगर आउँदैन, कहिलेकाहीँ मान्छेको शरीर दुख बिमारी भइसकेपछि फरक त पक्कै नै आउँछ। कहाँ नै हामीले सम्राट होइन, अब रामकृष्ण ढकालज्यूहरूको पहिलाको गीत फेरि कहाँ पाइन्छ।
त्योभन्दा पनि यसो गरौँ, विशेष गरी पवन मैनालीज्यूसँगै केन्द्रित भएर बोलौँ होइन, रामकृष्ण ढकालसँग पछि कुरा गरौँला। अब तपाईँले पवन मैनालीको पहिलो कुनै त्यो डायलगहरू पिन्जडाको केही यादहरू छ तपाईँलाई?
धेरै पहिला हेरेको, अब त्यतिखेर मैले हेर्दाखेरि 20-25 रुपियाँ त टिकट थियो त्यतिखेर हलको। मैले नेपाली फिल्म पहिला धेरै हेर्ने मान्छे हो म, एकदमै धेरै पुरानो पुरानो फिल्महरू धेरै हेरेको थिएँ। उपकार, वरमाला होइन, अनि यिनीहरू धेरै छ फिल्महरू। मैले सोच्ने पर्दाखेरि देवर बाबु के हामी तीन भाइ के के हो के के फिल्मको नाम पनि धेरै थियो।
अनि अर्को भीमसेन खत्री भन्नेको नाम त सुन्नुभएको होला, मुकुन्द थापा।
भीमसिंह उहाँ त दाइ my dear दाइ, उहाँ मलाई दाइ मनपर्छ मलाई दाइ एकदमै, ज्यान पनि त्यस्तै।
तपाईँसँग पनि एकचोटि हामीले बसेर अन्तर्वार्ता गरेका थियौँ।
भीमसिंह खत्री हो, खत्री, उहाँको डायलग पनि बबाल
उहाँले कुनै बेलामा मजदुर भन्ने सिनेमामा पवन मैनाली पछिको भिलेन, सेकेन्ड भिलेन गर्नुभएको थियो, उहाँकै फिल्मबाट डेब्यू गर्नुभएको थियो।
एकदम एकदमै। त्यो कुरा मैले पनि अलिअलिकति थाहा भएको कुरा हुन्। पवन मैनालीज्यू पछि उहाँलाई त्यो प्लेटफर्म चाहिँ उहाँले नै पाउनु भएको जस्तो लाग्छ मलाई जहाँसम्म।
तपाईँलाई थाहा छ उहाँ के भएर यो अवस्थामा पुग्नुभयो?
बिरामी अब मलाई जहाँसम्म लाग्छ आज उहाँको त्यो शरीर नचलेको र बोली लटपटेको कारण चाहिँ मलाई जहाँसम्म लाग्छ यो दिमागको नसाहरूको केही प्रब्लम, प्यारालाइसिस।
होइन, सुरुवात चरणमा त्यस्तो होइन, एउटा मोटरसाइकल दुर्घटनामा पर्नुभएको थियो। दिदी भाइ भन्ने सिनेमाको तयारी हुँदै थियो, 5 दिन मात्रै बाँकी रहेछ सुटिङ हुन। यद्यपि त्यो पछि गएर सम्भव भएन, फिल्म बन्न सकेन, जसमा करिश्मा मानन्धर पनि हुनुहुँदो रहेछ होइन। अब 5 दिन पहिल्यै त्यस्तो भइसकेपछि चाहिँ उहाँ पहिला रही एकदमै धनाढ्य हुनुहुन्थ्यो। उहाँकै यो केसले गर्दाखेरि यतिखेर यस्तो अवस्थामा पुग्नुभयो कि आफ्नो होइन घर चलाउनलाई पनि एकदम गाह्रो भएको अवस्था। र उहाँले त्यहाँ के भन्नुभएको छ भने मलाई 20,000 मन्थली कसैले गरिदियो भने होइन बाँच्थेँ, बाँच्न पाऊँ भन्ने भावुक भएर चाहिँ उहाँले बोल्नु भएको छ।
यो एकदम दुःखद कुरा, दुःखद कुरा हो पक्कै नै। यस्तै कुराहरूलाई कलाकारी क्षेत्रमा कलाकारले नै अबको दिनहरूमा यस्तो दिन अरूलाई नआयोस् र आएको खण्डमा कलाकारको सङ्घहरू छन् अहिले, महासङ्घहरू के के छन्
कलाकार सङ्घमा एक हप्ता मात्रै भयो चुनाव सकिएको है। सबिन श्रेष्ठ र उत्तम केसी दाई चाहिँ अध्यक्षको दावेदार हुनुहुन्थ्यो।
हो,
यद्यपि अहिले एकदमै राम्रो भोट ल्याएर चाहिँ उत्तम केसीज्यूले जितिसक्नु भएको अवस्था छ।
उहाँ पनि पुरानो कलाकार जस्तो लाग्छ मलाई।
तपाईँले के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट, व्यक्तिगत तर्फबाट यसपालिको नयाँ अध्यक्षज्यूलाई चाहिँ यो विषयलाई लिएर चाहिँ?
नवनियुक्त अध्यक्षज्यू पक्कै पनि तपाईँ चलचित्र विकास बोर्डको हुनुहुन्छ,
विकास बोर्ड होइन, नेपाल चलचित्र कलाकार सङ्घ
कलाकार सङ्घका अध्यक्ष नवनियुक्त, तपाईँले यस्तो कुराहरूमा सरकारसम्म यो कुराहरूलाई पुर्याउन नि पर्छ। पहिलाकोले के गर्यो कसो गर्यो भन्ने भन्दा पनि तपाईँहरूको कलाकार सङ्घलाई चाहिँ अझै नेपाल सरकार माध्यमसम्म जोडाएर तपाईँहरूले अब आउने यस्ता पीडा, यस्ता आपत र विपदलाई के भन्छ निम्रकरण गर्न कि के भन्छ यो अब तपाईँको होइन न्यूनीकरण गर्नको लागि तपाईँहरू पक्कै प्रिपेयर भएर नै बस्नुपर्छ होइन, पूर्व तयारी भएर बस्नुपर्छ।
न्यूनीकरण
अब आउने यस्ता आपत र विपदलाई रोक्नको लागि र त्यसलाई होइन सम्हालिनको लागि तपाईँहरूले कलाकारलाई अझै जोस र जाँगर बढाउनको लागि यस्तो कुरामा हौसला प्रदान गर्नको लागि तपाईँहरू प्रिपेयर भएरै बस्नुपर्छ।
हौसला प्रदान गर्नु पर्यो।
तपाईँहरू कडा रूपमा अगाडि बढ्नुपर्छ। कलाकार सङ्घ, कलाकार समिति जम्मैजना चाहिँ अब आउने दिनहरूमा यसरी दुई हात थापेर अरूलाई सहयोग चाहियो भनेर यस्तो ठाउँमा पुग्यो भने हामी पनि भोलिको दिनमा, मैले पनि एउटा दुइटामा अभिनय गरेको छु, एउटा दुइटामा म पनि सानोतिनो सिरियलहरूमा म पनि मेरी बासेहरू जस्तो हरेक सिरियलहरूमा पनि मैले सानोतिनो भाग लिएको थिएँ। तिन चारवटा मेरो पनि गीतहरू बनेको छ। भोलिको म पनि कलाकार नै हुन्छु किन
अहिले तपाईँले अन्तर्वार्ता दिँदाखेरि कलाकार भएर दिनुभएको हो कि झाँक्री भएर चाहिँ दिनुभयो?
म झाँक्री भएर, किनकि कलाकार मैले पनि कलाकारलाई मन पराउँछु, म कलाको सम्मान गर्छु।
झाँक्री भएर।
झाँक्री र कलाकार भनेको एउटै हो, यो कुरा चाहिँ तपाईँहरूले पनि बुझ्न जरुरत छ। झाँक्रीले ढ्याङ्ग्रो बजाउँछ, कलाकारले मादल बजाउँछ। मादल र झाँक्रीको ढ्याङ्ग्रो चाहिँ छालाले मरिएको हुन्छ, छालाले मरिएको हुन्छ। मादलमा खरी लाग्छ र ढ्याङ्ग्रोमा चाहिँ खरी लाग्दैन। बजाउने ताल र धुन एउटै हुनसक्छ। झाँक्रीको ढ्याङ्ग्रोको तालले पनि मान्छेलाई लट्ठ बनाउने हो, सङ्गीतले पनि मान्छेलाई चाहिँ लाग्छ क्या, सङ्गीत भनेको लाग्छ मान्छेलाई। जब सङ्गीत आउन थाल्छ तब सङ्गीतको धुनमा, सङ्गीतको मजामा मान्छेले आफैले आफैलाई बिर्सिन्छ भने झाँक्री धामी पनि सङ्गीतबाट आएको हुन्, तर सङ्गीतको गुरु धामी झाँक्री हुन्। यो कुरा याद गर्नु।
पवन मैनालीले कार्यक्रममा भन्नुभएको थियो आफ्नो छोरीलाई सम्झिँदै, दुईटा छोरीहरूलाई सम्झिँदै उहाँ धुरु धुरु रुनुभयो। यो अवस्था देख्दा आम दर्शकहरूको आँखामा पनि आँसु आयो भन्ने कमेन्टहरू आइरहेको थियो होइन। आफ्नो छोरीको भविष्यलाई सम्झेर उहाँले धुरु धुरु रोइराख्नुपर्ने यस्तो अवस्था पनि रहेछ हाम्रो कलाकारिता क्षेत्रमा।
कलाकारलाई मैले भनिहालेँ नि, राष्ट्रले दमन गरेका छ, देशले दमन गरेका हुन्। हाम्रै देशका कलाकारलाई मान्यता छैन। अब हुन त अब यहाँ छाडा छाडा गीत बनाउने कलाकारहरू फेरि यहाँ अरबौँ अरबौँ पैसा कमाउने, गाडी महँगा उनीहरूकै छन्, दरबार महँगा उनीहरूकै छन्, छाडा गीत बनाउने। तर राम्रो गीत बनाउनेको स्वर सम्राटहरू जो चाहिँ स्वरको धनीहरू, रियल कलाकार, वास्तविक कलाकार, जिन्दगी नै कलाकारमा सकाएको मान्छेको पीडादायी चाहिँ यही हो क्या, यो बन्छ।
रियल कलाकार जो हुनुहुन्छ।
तर फेक कलाकारहरूको जिन्दगी आइस, ए सोचेको भन्दा उनीहरूको छुट्टै छ, ए हो हल्लादेखिबाट एआईको जमानाबाट उनीहरू भाइरल हुन्छन्, बुस्टिङ गरेर पुरानो कलाकारलाई दबाउने, नयाँ कलाकारको अनुहार सामाजिक सञ्जालमा हेर्दिन भन्दा पनि 100 चोटि देखाउने, पुरानो कलाकारलाई चाहिँ जहिले पनि दबाउने।
अब यो केसलाई उठाउनु भएको थियो प्रकाश सुवेदीज्यूले चाहिँ, आज तपाईँको उहाँसँग पनि विशेष भेटवार्ता भएको छ, के भन्नुभयो उहाँले तपाईँलाई?
उहाँले अब मेरो पनि एक दुईवटा कलाकारहरूको विषयमा कुरा उठाउने भन्नुभएको छ। मेरो सामाजिक सञ्जालमा मैले एक दुईजना अब बेलामै यो कुरा राख्नु, केही कलाकारहरूलाई सहयोग गरेको थिएँ मेरो सङ्घको तर्फबाट।
भन्दा नि मेरो व्यक्तिगत तर्फबाट लिनदिनको विषय छ। उहाँहरूले अहिले मलाई लिनदिन नदिएको कारणले गर्दाखेरि प्रकाश सुवेदीज्यूले चाहिँ प्रकाशबाट चाहिँ दिने दन्का भन्नुभएको छ। केही कलाकारहरूलाई
ए भनेको अब तपाईँले चाहिँ उहाँको कार्यक्रमबाट चाहिँ केही व्यक्तिहरूको चाहिँ भण्डाफोर गर्दै हुनुहुन्छ।
तिन चारजना कलाकारको भण्डाफोर गर्दैछु बेलामा।
कहिले होला त्यो भिडियो, कहिले हेर्न पाइएला त दर्शकले?
त्यो अब चाँडै आउँदैछ चर्चित चर्चित कलाकारहरूको। मलाई चाहिँ यहाँ झुक्काएर उहाँहरूले मेरो व्यक्तिगत आज मलाई अप्ठ्यारो पर्दा मेरो हातको सुन बेचेको छु, हातमा लाउने औँठी बेचेर सहयोग गर्न परेको छ। उनीहरूले दिएको भए यदि सहयोग गर्नु पर्दैन होइन। यो केही दिनपछि आउँदैछ।
अरू के के कुरा भयो तपाईँहरू बिच?
अरू केही कुरा होइन, उहाँले भेटौँला एक दिन सँगै बसेर भन्नुभएको छ, बास त्यति भयो।
पवन मैनालीलाई सहयोग गरेको उहाँले देख्नुभयो त्यहाँ?
सँगै हुनुहुन्थ्यो, म र उहाँ सँगै उभिएर बसेको उहाँको हातमा दिन खोजिरहेको थिएँ, उहाँले पवन मैनालीज्यूलाई देखाउनु भयो, उतापट्टि दिएँ।
अनि त्यतिखेर उहाँले केही कुराहरू राख्नुभयो तपाईँको विषयमा कि के?
मलाई धन्यवाद भन्नुभयो, अगाडि बढ्नुहोस्, हामी साथमा छौँ भन्नुभयो।
धन्यवाद। ओके,
धेरै बेरको कुरा भएन, अब मिडियाहरू धेरै थियो, मलाई पनि हतार थियो, लगभग 4-5 वटा बात कुरा भयो, हामी हिँडिहाल्यौँ।
अब कहिले भेट हुने केही जानकारी त आएको छैन होला।
अब भेट त सधैँभरि दाइ त्यहीँ हुनुहुँदो रहेछ, मैले त आजै देखेँ उहाँको अफिस, मेरो पनि यहीँ लगभग 10-15 मिनटको, चाह्यो भने अहिले भर्खर नै भेट हुनसक्छ।
आलोकनगरमा छ उहाँको अफिस।
मैले देखेँ एकदम सामाजिक सञ्जालहरूमा मात्र बोलेको देख्थेँ, कलाकारको विषयलाई उठाएर बसेको। आज साँच्चीकै वास्तविक कलाकार, दुःख परेका कलाकारलाई सहायता दिने चाहिँ प्रकाश सुवेदीज्यू पनि देखियो यहाँ।
यो भिडियो पवन मैनालीज्यूले यदि हेरिराख्नु भएको छ अथवा भनौँ उहाँको परिवारजनले हेरिराख्नु भएको छ भने के छ तपाईँको केही छ उहाँलाई भन्नुपर्ने त्यस्ता कुराहरू?
यदि तपाईँलाई त्यस्तै आपद पऱ्यो भने मैले 30,000 त सहयोग गरेँ, तपाईँलाई आपद विपदै परेको खण्डमा 2 महिनाको कोठा भाडा तपाईँ होइन, यदि उहाँलाई खर्च चलाउनको लागि यदि गाह्रै पऱ्यो भने लगभग 20-30 हजार होइन 30-40 हजार फेरि पनि म सहयोग गर्न तयार छु।
उहाँको आफ्नै घर छ, खर्च चलाउनु चाहिँ हो।
यदि तपाईँले मलाई सम्झिनु भएको खण्डमा यो भिडियोको मार्फतबाट अझै म भन्न चाहन्छु, तपाईँलाई गाह्रो पऱ्यो भने मलाई सम्झिनुहोस्, नेपाल तान्त्रिक झाँक्री सङ्घलाई 40,000 रुपियाँ म फेरि पनि तपाईँलाई दिन्छु।
भनेको फेरि पनि यदि उहाँहरूलाई अप्ठ्यारो गाह्रो साह्रो परेको खण्डमा 40,000 रुपियाँ तपाईँले फेरि
40-30 लगभग 70,000 हुनेछ मेरो तर्फबाट।
सहयोग गर्न तयार हुनुहुन्छ।
हजुर हजुर।
हुन्छ गुरु, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। कलाकारहरूको लागि, हकहितको लागि तपाईँले पनि विशेष होइन सहयोग गर्दै आइराख्नु भएको हामीले धेरै देखेका छौँ र आज पनि देख्यौँ होइन। के भन्नु छ अब आम दर्शकलाई यो विषयमा तपाईँको तर्फबाट?
आम दर्शकलाई तपाईँहरू पनि आफ्नो ठाउँबाट उहाँलाई सानोतिनो सहयोग गरिदिनु होला। सहयोग नै सबैभन्दा मानवता हो, मानव बचाउनै यो धर्म हो। यो धर्मभन्दा ठुलो, मानवलाई बचाउनुभन्दा ठुलो अरू केही पनि छैन। जीवित प्राणी हामी बुद्धि चेतनशील व्यक्तित्वमा पर्छौँ, हामी मान्छे हौँ, मान्छे भएर मान्छेको तरिकामा बसौँ, सभ्य समाज बनाउँ, राम्रो समाज बनाउँ, हाम्रो समाज बनाउँ। कहिले पनि अर्काको कुरा सुनेको भरमा समाज भड्काउने काम नगरौँ। समाज जहिले पनि चाहिन्छ। हामी त पढाइ लेखाइ गर्न सकेनौँ, अब आउने पुस्ता भाइ बहिनीहरूलाई ठुलो मान्छे बनाउँ। बास, जय शम्भु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
Thank you.